यो शतवार्षिकी यो वर्षैभरि मनाउने कार्यक्रम हो। यो आजको दिनमा त्रिचन्द्र क्याम्पसले 100 वर्षमा टेकेको अवसर हो। मलाई लाग्छ यहाँ धेरै गुनासाहरू, यहाँ आन्तरिक गफहरू बढी भएको जस्तो मलाई अनुभूति भइरहेको छ। यो वास्तवमै सिंह त्रिचन्द्र क्याम्पसको लागि शोभनीय भयो जस्तो मलाई लाग्दैन। मलाई याद छ, यदि 100 वर्ष प्रवेश गर्दै गर्दाखेरिको दिनमा पनि हामीले इमान्दारीपूर्वक प्रस्तुत हुन सकेनौँ भने हामीले 100 वर्ष मनाउँदै गरेको अथवा हामीले जिउँदै गरेको जिन्दगी जिउँदै गरेको पनि यो उपलब्धिपूर्ण हुन्छ जस्तो मलाई लाग्दैन। त्यसकारण इमान्दारीपूर्वक प्रस्तुत हुनु सर्वप्रथम जरुरी छ। त्यसकारण यहाँ मञ्चमा रहनुभएका शतवार्षिकी समारोहका मूल समारोहका समितिका सदस्यहरूदेखि लिएर त्रिचन्द्र कलेजमा अध्ययन गर्ने साथीहरू एवं यस अगाडि अध्ययन गरेर जानुभएका सम्पूर्णले साँच्चीकै त्रिचन्द्र क्याम्पसलाई निर्माण गर्ने हो, साँच्चीकै त्रिचन्द्र क्याम्पसलाई भोलिको छुट्टै युनिभर्सिटी अथवा विश्वमै नमुना विश्वविद्यालयको रूपमा रूपान्तरण गर्न सकिन्छ कि सकिँदैन भनेर चिन्तन मनन गर्ने थलोको रूपमा रूपान्तरण गर्नुपर्थ्यो आजको दिन। मैले त्यो अनुभूति यहाँ बस्दै गर्दाखेरि करिब 3 घन्टा बसेँ, यो 3 घन्टा बस्दै गर्दाखेरि यो कहीँ कतै कुनै एङ्गलबाट पनि यो आएको जस्तो मलाई लागेन। आदरणीय साथीहरू, यहाँ जसरी हामी प्रस्तुत भइरहेका छौँ, पक्कै पनि म कुनै सङ्गठनको मान्छे हो, म कुनै नेपाल विद्यार्थी सङ्घको अध्यक्ष एवं म 2065 सालको सोभिय उपसभापति पनि हुँ। म यस मञ्चमा बस्दै गर्दाखेरि यहाँ सुन्दै गर्दाखेरि भाषण मैले धेरै कुराहरू सुने, तर मैले केही कुराहरूको जवाफ दिन यहाँ आवश्यकता ठानेको छु। 2065 सालदेखि स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन सकिरहेको अवस्था थिएन। 2073 सालमा झन्डै झन्डै स्वतन्त्र विद्यार्थीहरूको निर्वाचन हुन लागिरहेको थियो। म स्वतन्त्र विद्यार्थी युनियनको चुनाव गराउन नदिने मान्छे हुँ। म अहिले पनि भन्न चाहन्छु, विश्वविद्यालयमा यहाँ भिसी रेक्टर रजिस्टर भइदिएको भए र हाम्रा सङ्गठनका साथीहरू पनि यहाँ भइदिएको भए उहाँहरू गफ गर्नुभयो जानुभयो, मलाई दुःख लाग्छ। उहाँहरूमा सुन्ने क्षमता छैन, उहाँहरू सुन्न सक्नुहुन्न, उहाँहरू केवल व्यक्त गरेर भाग्नुहुन्छ। म आग्रह गर्न चाहन्छु, तपाईँले गर्दै गरेको स्वतन्त्र विद्यार्थीहरूको निर्वाचनको निर्देशिका पढ्नुभयो के? तपाईँ पढेर सिग्नेचर गर्नुभएको थियो? म मेरा सङ्गठन एवं अन्य सङ्गठनका साथीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपया तपाईँले केन्द्रीय समितिमा बसेर सिग्नेचर गर्दै गर्दा त्यहाँ के छ अध्ययन गरेर सिग्नेचर गर्नुहोस्। कहीँ कतै विश्वविद्यालयले रमाइलो गराएको ठाउँमा मध्यरातमा सिग्नेचर गरेर सिंह विद्यार्थी आन्दोलन र विद्यार्थी हकहित र अधिकार भन्दाखेरि पनि सिंह विश्वविद्यालयको स्वार्थ अनि सङ्गठनका केही नायकहरूको आफ्नो निज स्वार्थका लागि तपाईँहरू स्वतन्त्र विद्यार्थी युनियनको बलिदानमा चढ्नुभयो। त्यसका लागि स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हामीले गर्न दिएनौँ। म ढुक्कका साथ भन्छु।